यो बसको खास चाहिँ यस्तै नै छ। अथा यो पालिको टिप चाहिँ यहाँ भनेपछि अहिलेसँग चाहिँ गाइस मेरो कति। Hi guys, welcome back to my channel. My name is Mister Prem. अनि अहिले चाहिँ हामीहरू के गर्दैछौँ भन्दाखेरि यो बनाउँदैछौँ। यहाँनिर यो नयाँ फेर्नुपर्ने भयो। यसको चाहिँ यो भत्क्यो क्या, यसरी भाँच्यो, त्यही भएर यो नयाँ फेर्नु आँटेको। चट्टसँगले चट्टसँगले यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ यहाँनिर। अनि हेर्नुहोस्, यसको आवाज दामी आउँछ है। क्या दामी आवाज हो। यहाँ लाउँदाखेरि चाहिँ दामी हुने भयो, तर काम अड्क्यो क्या। किन काम अड्क्यो भन्दाखेरि चाहिँ नि त गाइस, हेर्नुहोस्, यो चाहिँ यहाँ मिलेन क्या। यहाँ हेर्नुहोस् त, यहाँ लाउनै अटेन है यहाँनिर, किनभने उता भाइको नि बिग्रियो। उतापट्टि भाइले बनाउँदैछ, म चाहिँ यता बनाउँदैछु नि त। एउटा एउटा गरौँ भनेको यसले नहुने भयो। नहुने भएपछि भाइले सक्नु पऱ्यो पहिला, अनि त्यसपछि यसमा गर्नुपर्ने भयो। त्यो सानो टेस्टर लिएर चाहिँ गर्नुपर्ने भयो। टेस्टर एउटा मात्रै छ कि राम्रो, त्यसैले चाहिँ फेरि करेन्ट लाग्न सक्छ नि त। रिस्क धेरै पनि लिनु हुँदैन कि, करेन्टसँग खेलवाड गऱ्यो भने फेरि सुइठ्या पनि हुनसक्छ नि त। त्यही भएर पालो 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 गर्ने। भाइले सकेपछि म। गाइज हेर्नु, बिहान बिहान चाहिँ हाम्रो यो बस पार्क छ नि, यति सफा हुन्छ नि, हेर्नु पर परसम्म। म जुम गरी गरी देखाउँछु ल, यस्तो सफा हुन्छन् बिहान। अब यही बस पार्कलाई बेलुका हेर्नु भयो भने तपाईँले हेर्नै नसक्नुहुन्छ क्या, त्यति फोहोर हुन्छन् क्या। फोहोर पनि यता थुपारिराख्नु भएको छ। यसरी सफा गर्छन्, यता टिपेर फाल्नुहुन्छ। तर बेलुका यही ठाउँमा बेलुका हेऱ्यो भने फेरि हेरि नसक्नुहुन्छ। तपाईँलाई म कुनै दिन देखाइदिन्छु त्यो पनि। हेर्नुहोस् त गाइज, कपाल पनि कति लामो भइसक्यो। आहा हिही राहु आहा राहु या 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 यत्तिकै डान्स गर्नु, या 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 गर्दै डान्स गर्छन् मान्छेहरूले। हेर्नुहोस् ल, पुरै छोप्छ है। अहिले चाहिँ कपाल लामो भइसक्यो, पुरै छोपिन्छ। त्यहाँदेखि यस्तो गर्नुपर्छ, यहाँनिर चट्ट मिलाउनुपर्छ। अब यसलाई बनाउने हो हामीहरू चाहिँ। यस्तो काम अड्किरहेछ, यसलाई बनाउँछौँ। उफ, करेन्ट लागेर झन्डै गयो गाइस त। यहाँनिर यहाँबाट लाग्यो, यहाँनिर ठक्कै करेन्ट लागेर झिरिक गरेर आगै बल्यो। धन्न यतिले बाँच्यो, यतिले। तेरिका साथीवटा यो करेन्टसँग फेरि मलाई चाहिँ अलिक डर लाग्छ क्या। करेन्टले पहिला पनि खाएको थियो झड्का, त्यही भएर अलिकति रिस्क लिन मन लाग्दैन, यस्तो काम गर्न त मन लाग्दैन, तर बाध्यताले गर्नै पर्छ। यस्तो यहाँनिर झन्डै हाने, हेर्नु त यत्रो जलेको छ। यो तार पुरै जल्यो। यहाँनिर पङ्खा जोड्दै रहेछ केटाले। ए देखिन्छ यहाँबाट, देखिँदो रहेछ अलिकति। त्योभन्दा चाहिँ अलिक स्पिड भयो होइन?
धेरै स्पिड भयो नि। अहिले त बिस्तारै।
पङ्खाले चाहिँ काम गर्यो।
हावै फ्याँक्दैन, हावै फ्याँक्दैन।
यहाँनिरको चाहिँ हामीले बोतलहरू बेच्यौँ। अनि यहाँनिर रेडबुलहरू थियो। रेडबुल चाहिँ 125 जोड कि कति, 125 जोड त्यस्तै कति भएको थियो रेडबुलको चाहिँ। अनि यो बिक्री गरेर चाहिँ पैसा कति आयो भन्दाखेरि चाहिँ 735, 735 त्यस्तै कति आएको थियो दाजुभाइ र मेरो र भाइको गरेर। त्यो पैसा चाहिँ तपाईँहरूलाई म एकछिनमा देखाउँछु ल कति थियो। समथिङ यो महिना चाहिँ मेरो बोतल सोतल बेचेर अनि आएको टिपहरू गरेर गर्दाखेरि चाहिँ मेरो लगभग यति चाहिँ क्रस भएको छ है, यति चाहिँ क्रस भएको छ। कति भएको छ म एकछिनमा तपाईँहरूलाई चाहिँ मेरो टिप कति भयो त यो महिनाको होइन, यो महिनाको टिप चाहिँ मेरो कति भयो टिप अनि यो बोतल सोतल बेचेर 300 कि कति आएको थियो मेरो, लगभग 300 र 200 त्यस्तै कति कति 280 त्यस्तै कति कति आएको थियो। जम्मा भाइ र मेरो गरेर चाहिँ 700। म चाहिँ तपाईँहरूलाई त्यो पैसा कति भयो भनेर चाहिँ एकछिनमा देखाउँछु ल, टक्क गनेर तपाईँहरूलाई म देखाउँछु। जे होस् समथिङ मेरो अनुमानमा 300 क्रस भएको छ, किनभने मैले टिप नै मात्र 1000 रुपियाँ अनि 500 500 रुपियाँ दुईवटा पाएको छु क्या। त्यो त 2000 त भइगयो।
अनि अगाडि पनि पाएको थिएँ नि त मैले 250, 210। गाइज बल्ल बल्ल बनाइसकियो, अफ पसिनै आयो। स्विच चाहिँ यस्तो छ, यो चाहिँ अफ गरेछु। क्या स्मुथली कराउने क्या, दामी लाग्यो यो कराएको चाहिँ मलाई। पाँचमा यो दुईवटा स्विचको चाहिँ कामै छैन, यत्तिकैको भयो। यो एउटा चाहिँ काम लाग्ने भयो, अनि यो दुईवटा स्विच तुफान घुम्छ है। यस बनाइयो, करेन्ट खानु बची बची भए पनि। ल गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खानु गएको म मुनि। बाई बाई गाइज, खाना खाने ठाउँमा भेटौँ। गाइज आज चाहिँ हाम्रो खाना छ भेजिटेरियन, ए सरी भेजिटेरियन छ आज चाहिँ हाम्रो खाना। जहिले मासु मात्र खानु हुँदैन, कहिले कहिले यस्तो पनि खानु। यहाँनिर चाहिँ केटाहरू धन्दा गर्दैछन्, एक रात धन्दा छ। यता मैले गर्नुपर्ने हुन्छ साफसफाइ चट्ट। ओइ के चोर्न आँटेको जस्तै हेरेको हौ। एक म तपाईँलाई देखाउँछु मेरो यति। अब यो भन्दाखेरि तपाईँलाई बकवास जस्तो लाग्छ होला, के बकवास गरेको यति भनेर। यो त फिल्टर युज भयो। ए यति छ। यो चाहिँ मेरो खुजुरा पैसा। असली चाहिँ यहाँ छ नि त गाइस, असली चाहिँ यहाँ छ है, असली भन्ने चाहिँ यहाँ छ, यहाँ छ। कति छ हेरौँ ल, 1 2 3000, अझै 3000 छ गाइस। यो पालिको टिप चाहिँ यहाँ चाहिँ कति रहेछ गनौँ न त, 1 2 3 4 5 300, 330, 40, 50, 60, 70, 80, 90, 100, 400। भनेपछि अहिलेसँग चाहिँ गाइस मेरो कति रहेछ भन्दाखेरि 3400 रहेछ। 3400मा अब 3400 छ, खुजुरा सुजुरा गरेर त 3500 पुग्छ, किनभने 5को 10को पनि छ नि त, 5कोहरू पनि छ टन्नै। त्यो चाहिँ मैले देखाइनँ किनभने त्यहाँ गर्नु झ्याउ हुन्छ, त्यो चाहिँ मुनि राखिदिएको छु। अनि अरू अरू पनि भाइले चलाइदिएको छ 250। अरू अरू सबै यताउता गर्दाखेरि मैले अस्ति सेकुवा 350को, अस्ति बालेनले जितेको उपलक्ष्यमा खाएको, त्यो सबै हिसाब गऱ्यो भने त 3500 मजाले कट्छ। अहिले चाहिँ यति छ। यहाँ छ यो। खुजुरा मात्र बढी देखियो होला। अहिले चाहिँ यति नै हो गाइजहरू होइन। यसलाई चाहिँ यस्तो गरौँ न, यस्तो गरेर गाइज अनि तपाईँहरूलाई थाहा छैन होला होइन, यो चाहिँ स्पेसली पर्स हो नि, फेरि स्पेसली पर्स हेर्दाखेरि नर्मल लाग्छ होला। तपाईँलाई म यो पर्सको खासियत देखाउँछु, एक मिनट। यो पैसा चाहिँ यहाँ यसरी चेपेर राख्दैछु। यो पर्सको खासियत चाहिँ के हो भन्दाखेरि तपाईँलाई म देखाउँछु, एक सेकेन्ड। यो पर्सको खासियत चाहिँ यो छ कि गाइज होइन, यस्तो गरेपछि यो पर्सको खासियत चाहिँ यस्तो गरेर, ओ सरी बाङ्गे भएछ, ग्यास उडिहाल्यो गाइज, ग्यास गयो। यो पर्सको खास चाहिँ यो छ, देख्नुभयो यस्तो। यो पर्सको खास चाहिँ यस्तै नै छ। अथा यो पर्सको खास चाहिँ यही हो गाइज, किनभने यो मैले यसको 1800 लगाएर किनेको नि त। यो पर्स खासै म बोकेर त हिँड्दिनँ, तर पनि अब यो पर्सको चाहिँ खासियत यस्तो छ क्या। यसरी चुरोट खान नि सकिन्छ यो पर्स। अब कतै आपत पऱ्यो तपाईँलाई, यस्तो बाँध्यो यस्तो बाँध्यो सट्टै हान्नु पनि सकिन्छ है। अब चाहिँ म रुम सफा गर्नु जानु आँटेको, रुम सफा गरेपछि भेटौँ। यो पालिको है गाइजहरू यस्तै हो। मलाई 500 दाइले दिनुभएको, 500 आन्टीले दिनुभएको, अनि दिदी दाइले, अनि यो 1000 यस, अनि यो दुबईको नोट पनि छ। ल भन्दै अब रुम सफा गरेपछि भेटौँ एकछिनपछि हामी। अहिले चाहिँ म रुम सफा गर्न आइपुगेँ, तर रुम कस्तो रहेछ हेर्नु न, बाटैभरि जताततै गनाएर त बर्बाद भयो नि त चुरोट त। हेत्तेरिका टाउकोमा असर पर्छ फेरि मेरो चाहिँ। सेन्ट पनि ल्याइन फेरि। यस्तो टोइलेटको हालत अब चाहिँ एकछिन म बाहिर निस्किन्छु, धेरै गनाएको छ रुम। ठाउँहरू पनि यता सारिदिनु भएछ। बसौँ न त। ओइ, झन्डै रड्यो त। अब चाहिँ एकछिन रेस्ट गर्छु म यहाँनिर। लास्ट रुम गनाएको रहेछ। गाइज, म तपाईँलाई एउटा कुरा देखाइदिन्छु ल। यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् गाइज, यो यहाँ हेर्नुहोस्, दुईजना छ बुढाबुढी। यो चाहिँ के हो थाहा छैन, यसको नाम चाहिँ लथर्के जस्तो पनि लाग्छ मलाई चाहिँ, तर के हो हेर्नुहोस् त। ए, हेर्नुहोस्, त्यहाँनिर जहिले यताबाट सर्रै गएर सर्रै यता यता यतातिर चढ्दै बस्छन् है, अनि त्यहाँनिर बसिरहन्छन् जहिले यसरी। त्यहीँनिर छ क्या मुनि। त्यसैको अलिकति यहाँतिर चाहिँ, यहाँतिर उसको गुँड छ क्या, गुँड जस्तो बस्ने ठाउँ, जहिले त्यहाँ लुकेर बसिरहन्छ। हेर्नुहोस् गाइज, हाम्रो घर पछाडि चाहिँ यस्तो छ है। अहिले चाहिँ म खोलाको हावा खान आएको सर्रै। अस्ति हामीले यहाँ माछा मारेको हेर्नु न, बारेको अहिले पनि छ अलिअलि। म क्यामेराले देखाइदिन्छु ल, हेर्नुहोस्, बारेकोहरू अहिले पनि छ क्या हो। ए, खोलाको हावा खाऊँ न त भनेर सर्रै आएको। अब यहाँबाट चाहिँ तल झर्छु, अब डाइरेक्ट घर जानुपर्ने हुन्छ। एक राउन्ड मारेर सर्रै फर्केकोमा चाहिँ एक राउन्ड घुमेँ यस्तो सर्रै, एक राउन्ड सर्रै घुमेर आएँ। सुनसान, दिउँसो चाहिँ लास्ट सुनसान हुने थियो, एउटा मान्छे नदेखिने हौ खोलातिर। कि त अब देखियो भने पनि डेटिङ बसेको मात्रै देखिने होइन, डेटिङहरू बसिरहेको हुन्छ जोडीहरू, छेउमा जानु पनि मिलेन, सिङ्गल मान्छे है, सिङ्गल बोय परेपछि यस्तै हो, केही छैन। अनि सुनसान हुन्छ है। अब चाहिँ म डाइरेक्ट घरतिर फर्किन्छु भन्दै घरतिर स्पिड जानुपर्ने हुन्छ हौ। दाइ पनि एक्लै होला। हेर्नुहोस् सर, यो नयाँ बाटो बनाएर अस्ति नयाँ बाटोमा रडेर यस्तो हालत भयो नि। यहाँ हेर्नु न, हातमा ड्याम्मै रडेँ नि उहाँ पर चाहिँ रड्यो भने नि गाइज यस्तो हुन्छ नि। अब जस्तो यो लाइन छ नि, यो लाइनमा चाहिँ म यस्तो होइन, फेरि यस्तो, फेरि यस्तो गर्दै कट्दै जाँदै थिएँ होइन, आमामा ड्याम्मै चिप्लेर त बाफ्रे हालत खराब भइगयो नि। यो साइडमा कुदाएको थिएँ क्या, यो साइडमा यो चिल्लै छ नि त, यहाँ हेर्नुहोस् त, यसरी सर्रै यस्तो यस्तो गर्दै हिँड्दाखेरि यो साइडमा चाहिँ पुरै चिल्लो छ नि त, ड्याम्मै रडेर यस्तो दामी बनाएको छ नि अहिले चाहिँ हेर्नु न। आम्मामा, यो लाइन कोरेपछि त झन् यो रोडको झन् दामी देखिँदो रहेछ क्या। भइ ठोकिन्छ है, यस्तो दामी देखिन्छ कि पहिला खाल्टै खाल्टा बाटोहरू है, यस्तो दामी देखिन्छ नि। अब चाहिँ डाइरेक्ट म घरतिर। अहिले चाहिँ म घर आइसकेँ। त्यो कामहरू रहेछ यस्तो, भर्खर लिएर आउनु भएको रहेछ सब्जी अङ्कलले। यिनीहरू थन्काउनु पर्ने हुन्छ यहाँनिर, मजाले मिलाएर चट्ट मिलाइसकेँ सर। हेर्नुहोस्, माथि चाहिँ लथालिङ छ, तर चाहिँ यत्तिकै मिलाइदिएको, किनभने यत्तिकै राख्दाखेरि फोहोर हुँदैन भनेर सर्रै। अनि मेरो चाहिँ अब अर्को काम छ, सामान लग्नुपर्ने। अब चाहिँ मैले नि यो छ नि, यो चाहिँ बिक्री गर्नु लानुपर्ने हुन्छ। यो सायद 38वटा छ यहाँ चाहिँ, अब एक दुईवटा चाहिँ बिग्रिएको नै हुन्छ भित्र। अनि यो चाहिँ बेच्नु लानुपर्ने हुन्छ, साइकलमा जानुपर्ने हुन्छ। अब यो बेचेर चाहिँ कति पैसा आउँदो रहेछ तपाईँलाई म देखाउँछु। म पैसा यो डाइरेक्ट लगेर बेचेर पैसा लिएर आएर तपाईँलाई देखाउँछु ल। ऐ, लाइट बलिरहेको रहेछ। ल, कति छ भन्दाखेरि 20, 25, 70। मैले चाहिँ 75 रुपिस पाएँ। नेपालीमा भन्नुपर्दाखेरि चाहिँ 75 रुपियाँ चाहिँ मैले पाएँ। यति चाहिँ बेचेर, यो अन्डाको क्रेट बेचेर चाहिँ यति आयो, 75 रुपियाँ। गाइज, अहिले चाहिँ हाम्रो खाजा बन्दैछ यहाँ, चाउचाउ हेर्नुहोस्। अनि यहाँनिर चाहिँ यस्तो छ, हेर्दाखेरि सुँगुरको चारो के खालको के बनाएको यस्तो भन्नु होला, तर हाम्रो चाहिँ बानी यस्तो छ नि त बनाएर खाने। यो फेरि यो यति सामानहरू के थिएन भने त फेरि नि हाम्रो त बनिँदैन, बरु चाउचाउ खाइँदैन, महिना दिनमा खाइन्छ, तर चाहिन्छ हामीलाई सामान। मलाई चाहिँ यसमा पानी यहाँ चाहिँ उम्लिसकेको छ अलरेडी, तातो, अनि हालौँ। यस्तो नहालिकन चाहिँ फेरि हामीलाई खाना खाइँदैन बरु, खाएपछि बरु यस्तो खाइन्छ गाइज सिधै। हामीहरू चाहिँ यस्तो, मलाई चाहिँ हरियो परियो धेरै मनपर्छ, त्यही भएर यस्तो बनाएर खान्छु। यस्तो हरियो परियो खाएन भने त मलाई त गाइज फेरि चित्तै बुझ्दैन क्या फेरि। हरियो परियो खाने बानी भएर होला, किनभने मैले चाहिँ लास्टै साग सब्जी यस्तोहरू कुराहरू चाहिँ फेरि म कहिले पनि खान्न भन्दिनँ क्या, बरु खोजी खोजी खाइन्छ तर खान्न चाहिँ भनिन्न। अहिले चाहिँ हामीले खाना खानु आँटेको, च्याट्टासँगले मासु भात खाएर मजाले सुत्ने हो आज चाहिँ।